दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेकपा एमालेको 11औं महाधिवेशनको लोगो सार्वजनिक गरिएको छ। आइतबार पार्टी कार्यालय छ्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले लोगो सार्वजनिक गरेका हुन्। लोगोमा राष्ट्रिय झण्डा, धरहरा, पाँच तले दरबार समेटिएको छ। एमालेको महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म हुँदैछ। उद्घाटन सत्र भक्तपुरको सल्लाहगारी र बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा हुने सो पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता घोषणा भएको छ। आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा कार्यक्रम गरी दुई पार्टीबीच एकता घोषणा गरिएको हो। रवि लामिछाने सभापति रहेको रासोपा र समीक्षा बास्कोटा अध्यक्ष रहेको विवेकशील साझा बीच एकता गर्ने केही दिन अघि सहमति भएको थियो। विवेकशील साझाका मिलन पाण्डे लगायतका नेता भने यो एकतामा सामेल भएका छैनन्। नाम र चुनाव चिन्ह रासोपाकै रहने गरी विवेकशील साझा र रासोपा बीच एकता भएको हो। विभाजन भएको 4 वर्षपछि आइतबार गैर आवासीय नेपाली संघ एनआरएनए को एकता घोषणा गरिएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा संघको एकता घोषणा गरिएको हो। विभाजित संघका अध्यक्ष द्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले एकताको सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। दशौं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजन भएको थियो। अदालतमा दुवै पक्षले गरेका मुद्दा मामिला फिर्ता गर्ने, सदस्यता वितरणका लागि समय थप गर्ने लगायतका सहमति भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले गैर आवासीय नेपाली संघ एनआरएनए को एकतापछि यस्तै एकता राजनैतिक दलहरूमा पनि आवश्यक रहेको बताएकी छन्। आइतबार गैर आवासीय नेपाली संघको बृहत एकता सम्बन्धी कार्यक्रममा बोल्दै उनले राजनीतिक दलका नेताहरू पदका लागि एक आपसमा फुटेको भन्दै मेलमिलापको आवश्यकता परेको बताएकी हुन्। नेपालमा एचआईभी संक्रमितको संख्या बिस्तारै घट्न थालेको सरकारी तथ्याङ्कले देखाएको छ। विश्व एड्स दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेन्द्र शर्माले अनुमानभन्दा संक्रमण घटेको जानकारी दिए। उनले सन् 2024 को अल्पसम्म नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण भएको बताएका छन्। आइतबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 26.51 अङ्कले घटेर 2649.52 बिन्दुमा झरेको छ। आइतबार उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा लगानी समूहको सेयर सबैभन्दा धेरै 1.48% ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकम पनि बढेको छ। आइतबार 342वटा कम्पनीको 1 करोड 57 लाख किता सेयर 7 अर्ब 8 करोड रुपियाँमा किनबेच भएको छ। गाजामा इजरायलको सैनिक कारबाहीमा ज्यान गुमाउनेको संख्या 70,000 जना नाघेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार ज्यान गुमाउनेको प्यालेस्टाइनीको संख्या 70,100 पुगेको छ, जसमध्ये 350 जना भन्दा धेरै अक्टोबर 10 मा भएको युद्धविरामपछि मारिएका हुन्। गएको अक्टोबर 10 मा इजरायल र हमासबीच युद्धविराम भए पनि ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। र नेपाल फुटबल खेलाडी संघले झन्डै 3 वर्षदेखि स्थगित शहीद स्मारक ए डिभिजन लिग यसै वर्ष अनिवार्य रूपमा गर्नुपर्ने माग दोहोर्याउँदै एन्फा कार्य समिति बैठकबाट लिएको मिति घोषणा गर्नुपर्ने बताएको छ। संघले विज्ञप्ति जारी गर्दै माग पूरा नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.